मात्र 20 लाख लिएर आउनुहोस् र एउटा टुकुरा तपाईँको नाममा पास गरेर लिएर जानुहोस्। दसैँ आउँदैछ, दसैँको लागि एउटा खोसी पनि उपहार पाउनुहोस् है त, एउटा जग्गा किन्दै गर्दा। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँहरूलाई यस्तो जग्गा देखाउँदैछु कि जम्मा 20 देखि 25 लाख क्यास बोकेर आउनुभयो भने तपाईँहरूले काठमाडौँमा एउटा टुकुरा जग्गा आफ्नो नाममा बनाउन सक्नुहुनेछ। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यस्तो खाले हो, चिटिक्कको प्लोटिङको जग्गाहरू रहेको छ है। यहाँदेखि हेर्न सक्नुहुन्छ यो ढलान बाटो रह्यो, माथिसम्म रह्यो, माथितिर पनि हेर्न सक्नुहुन्छ, उतासम्म रह्यो, उता घरहरू बनिसकेको छ है। यो ढलान बाटो टक्क हेर्न सक्नुहुन्छ, 32 फुटे सरर ढलान बाटो। यो जग्गा लिँदै गर्दा तपाईँलाई धेरै सुविधाहरू, धेरै फाइदाहरू छ होइन। मौकाको फाइदा उठाइहाल्नु होला। एकदमै सोचेभन्दा पनि सस्तो रेटमा तपाईँहरूले पाउनुहुन्छ होइन। जस्ताको तस्तै तपाईँलाई देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यस्तो खाले जग्गा रहेको छ। यही नै हो आजको बिक्रीमा रहेको। यो भिडियो अन्तिमसम्म हेर्नु होला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। आहा नि आजको बिक्रीमा रहेको जग्गाको बारेमा हेरिसक्नुभयो तपाईँहरूले। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँको मूलपानी भनिसके सबैलाई थाहा भएकै कुरा। मूलपानीदेखि उत्तर साइडमा भुलुमा रहेको यो चिटिक्कको एकदमै ठुलो प्लोटिङको जग्गाहरू रहेको छ। यसमा तपाईँले 3 आना, 3.5 आना, 4 आनाका टुकुराहरू पाउनुहुन्छ। बाटो सरर हेर्न सक्नुहुन्छ, 32 फुटे ढलान, माइकहरू चल्ने सरर बाटो, भित्री बाटो पनि ढलान, ढलको निकास भइसकेको, बत्तीको पोल, खानेपानीको सुविधा, अगाडिपट्टि यो पुरै भ्यू 60 डिग्रीमा भ्यू हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने, साइडमा ठुला ठुला घरहरू बनेको ठाउँमा यति राम्रो जग्गा कतिमा, धेरै पैसा चाहिँदैन। जम्मा तपाईँहरूसँग 20 देखि 25 लाख क्यास लिएर आउनुभयो भने एउटा टुकुरा तपाईँको नाममा पास हुन्छ, अरू कमाउँदै किस्ता तिर्दै कमाउँदै किस्ता तिर्दै गर्न सक्नुहुनेछ। दसैँभन्दा अगाडि आएर बुक गर्नुभयो भने एउटा घोरले खसी तपाईँहरूलाई उपहार है त। अब ढिला नगर्नु, साइडमा हेर्नु न, नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।